तिहारको मुख्य दिन भाइटिका आज 10:51 उत्तम साइत। तिहारले दिदी बहिनी तथा दाजुभाइ बीच आपसी भाइचाराको सम्बन्ध विस्तार गर्ने सभामुख देवराज घिमिरेको टिप्पणी। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरूले बाल गोपालेश्वर र खन्जेश्वर महादेवमा टीका लगाउँदै साताव्यापी चीन भ्रमण सकेर माधव कुमार नेपाल फर्किए स्वदेश। जाजरकोट केन्द्रबिन्दु भएर फेरि गयो निकै ठुलो भूकम्प, कस्तो भयो त क्षति, यसबारे सम्पूर्ण जानकारी। टिकटक बन्द नगर्ने इन्टरनेट कम्पनीलाई कारवाही गर्ने दूरसञ्चार प्राधिकरणको चेतावनी। सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध गरिएको प्रधानमन्त्री प्रचण्डको दावी। सरकार नागरिकलाई समृद्धको दिशामा लैजान अग्रसर भएको टिप्पणी। सत्तापक्ष प्रमुख प्रतिपक्षका सबै नेताहरूको सहमतिले टिकटक बन्द गराइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। टिकटक प्रकरणमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको कोठे बैठकको निर्णय स्वीकार्य नभएको नेपाली काङ्ग्रेसका नेता गगन थापाको भनाई। प्रधानमन्त्रीले मेरै अगाडि झुट बोले, टिकटक बन्द गर्न हाम्रो सहमति नभएको रवि लामिछानेको भनाई। मर्यादित भएर फेरि टिकटक चलाउन पाइने काठमाडौँका मेयर बालेन्द्र शाहको आग्रह। म आफै पीडित हुँ तर बन्द गर्नु समाधान नभएको बालेनको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनी शारदा र चन्दाको हातबाट आज तिहारको टीका लगाउँदै। काठमाडौँको ललितपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना युवाको भयो मृत्यु। शङ्खधर जस्तै जनताको उपकार गरेर प्रधानमन्त्री प्रचण्ड आजको शङ्खधर बन्नुपर्ने मन्त्री सुधन किराँतीको टिप्पणी। भूकम्प प्रभावित क्षेत्रमा आज चिसो बढ्दै, त्यसतर्फ के छ त स्थिति, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ लैजाने तयारी गर्दा गर्दै खोटङमा 10 दिनकी सुत्केरीको गयो ज्यान। हर्षोल्लासका साथ मनाइयो नेपाल सम्बतको नयाँ वर्ष। र जाजरकोट अस्पताललाई सांसद डाक्टर तोसीमा कार्कीले एक महिनाको तलब सहयोग गर्ने। पोखरा फुल मेलामा नबिकेका माल बापत महानगरले प्रतिमाला 20 रुपियाँ दिने। जुवाको खालबाट हाई प्रोफाइल व्यक्तिहरू पक्राउ, छुटाउन एनआरएनदेखि प्रधानमन्त्रीसम्मको दबाव। काङ्ग्रेसले आफू ठुलो दल हो भन्ने महसुस गरेको दिन राजनीतिक कोर्स परिवर्तन हुने नेकपा एमालेको घोषणा। जलनका बिरामीहरू बन्धक बनाउन खोजेपछि मुख्यमन्त्री कार्कीले दिए दुर्गा प्रसाईलाई थुनाइदिने चेतावनी। गगन थापा र विश्व प्रकाश शर्मालाई सधैँभरि सरकार विरुद्ध बोल्ने भूत चढेको माओवादी केन्द्रका नेताहरूको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालीहरूको दोस्रो मुख्य चाड तिहारको मुख्य दिन आज भाइटिका पर्व मनाइँदैछ। यमा पञ्चक समेत भनिने तिहारको पाँचौं दिन आज भाइटिका पर्व। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चारङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइने नेपालीहरूको चलन रहेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालको दोस्रो ठुलो चाड तिहारको आज मुख्य दिन हो। आज दाजुभाइहरूले दिदी बहिनीहरूबाट टीका ग्रहण गर्दैछन्। दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीहरूलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रीहरूले बताएका छन्। भाइटिकाको दिन आज दिनभर लगाउन कुनै बाधा नभए तापनि साइत खोज्नका लागि बिहान 10:51को अभिजित मुहूर्तको समय उत्तम रहेको समितिले जानकारी दिएको छ। यस वर्ष भाइटिका लगाइदिने दिदीबहिनी पश्चिम र गाई माग्ने दाजुभाइ पूर्व फर्किनुपर्ने समितिले जनाएको छ। दर्शकबिन, यसैबीच यता सभामुख देवराज घिमिरेले उज्यालो र रङ्गहरूको पर्व तिहारको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना दिएका छन्। सभामुखले आज एक सन्देश जारी गरी आपसमा रमाउँदै देउसी भैलो खेल्दै उल्लासमय वातावरणमा मनाइने तिहारले आम नेपाली दिदीभाइ तथा दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ बीच आपसी भाइचारा सम्बन्ध विस्तार गर्ने विश्वास समेत व्यक्त गरेका छन्।
दर्शकबिन, यसैबीच यता प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज बुधबार दाजुभाइहरूले दिदीबहिनीबाट टीका ग्रहण गर्दैछन्। आजको दिनलाई यमद्वित पनि भन्ने गरिएको छ। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाएपछि दाजुहरू भाइहरूले पनि दिदीबहिनीहरूलाई टीका लगाउने गरिन्छ। दर्शक महानुभावहरू, आज दिदीबहिनीहरू नहुनेहरूका लागि आजका दिन काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर खुलाइने प्रचलन रहेको छ। वर्षभरि एक दिन खुल्ने यो मन्दिरमा बाल गोपालेश्वर मन्दिरमा वर्षमा एकपटक आजै मात्रै खुलाउने गर्दछ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरूको लागि भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। बाल गोपालेश्वर मन्दिर आज दिनभर खुला गर्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरूले आज बाल गोपालेश्वर र खन्जेश्वर महादेवमा टीका लगाउन पाइने भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चीनबाट गैरराती स्वदेश फर्किएका छन्। दक्षिण एसियाली पार्टीहरूको भेलामा सहभागी हुन अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको 15 सदस्यीय प्रतिनिधिमण्डल 1 कार्तिक 21 गते चीन प्रस्थान गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा उक्त प्रतिनिधिमण्डल चीनको खुमनिङ सहरमा भएको कार्यक्रममा सहभागी भएर स्वदेश फर्किएको हो। Sharing the achievement of the BRI कार्यक्रममा समेत अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले भाग लिएको थियो। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताहरूसँग भेट तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र चिनिया कम्युनिस्ट पार्टीबीच सम्बन्ध सुदृढीकरण लगायतका विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जाजरकोट केन्द्रबिन्दु भएर फेरि भूकम्प गएको छ। जाजरकोट भूकम्पको पराकम्प मापन गरिएको छ। मङ्गलबार राति 9:15 बजे जाजरकोटको पैङ्क आसपास 4 रेक्टर स्केलको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। जाजरकोटमा कार्तिक 17 गते राति 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो, जसबाट 154 जनाको ज्यान गएको छ भने अन्य 364 जना घाइते भएका छन्। भूकम्पबाट 26,557 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 35,455 घरमा आंशिक रूपमा क्षति पुगेको छ। दर्शकबिन, यसैबीच यता टिकटक बन्द नगरी इन्टरनेट सेवा प्रदायकलाई कारबाही गर्ने नेपाल दूरसञ्चार प्रणालीले बताएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई टिकटकको पहुँचमा तत्काल रोक लगाउन निर्देशन दिएको छ। प्राधिकरणले हिजो एक विज्ञप्ति जारी गर्दै निर्देशकको पालना नगरी कारबाही हुने जनाएको छ। प्राधिकरणले आफ्नो आदेशको पालना गर्नु सेवा प्रदायकको कर्तव्य हुने र सेवा प्रदायकले त्यस्तो निर्देशनको पालना नगर्दा दूरसञ्चार ऐन 2053 बमोजिम प्राधिकरणबाट कारबाही हुने उल्लेख गरेको छ। मन्त्रिपरिषदको बैठकले सामाजिक सञ्जालको दुरुपयोग प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव बिग्रिने वातावरण बनेको भन्दै नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको हो। केही सेवा प्रदायकले सरकारी निर्णयको अवज्ञा गरेकाले तत्काल निर्देशन कार्यान्वयन गरी प्राधिकरणलाई जानकारी अनुरोध गरिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको बताएका छन्। मङ्गलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालमा समाज विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता र प्रमुख प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएर निर्णय गरेको समेत बताएका छन्। उनले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकप्रियता लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको बताएका हुन्। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प प्रभावित पीडितहरूलाई सहयोग प्रक्रिया अगाडि बढाएको बताउँदै टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर उनले गरेको स्पष्टी दिएका छन्।
यता समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई गैर जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के नियन्त्रण नगर्ने भनेर उनले प्रश्न समेत गरेका हुन्। भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल के सत्तापक्ष के प्रमुख प्रत्यय समेत रहेका सबै लामो बहस र सहमतिपछि समेत अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर टिकटक बन्द गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता टिकटक प्रकरणमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको कोटे बैठकको निर्णय स्वीकार्य नभएको गगन थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री ज्यूहरूको क्लबको बन्द कोठाका बैठकहरूमा हुने सम्झौता पार्टीहरूको बीचमा भएको सहमति स्वीकार नहुने बताएका छन्। मंगलबार भक्तपुर नेपाल सम्बत 1144 र नेपाल सम्बत प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर खसुवाको प्रतिमा मूल्याङ्कन कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले सत्तापक्ष र प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरिएको बताएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रतिवाद गर्दै महामन्त्री गगन थापाले यो तपाईँहरू बीचको समझदारी हो, पार्टीहरूको बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनुपर्ने उनले बताएका छन्। गगन थापाले सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्रीले भन्नुभएछ, सत्तापक्ष र प्रतिपक्ष एक ठाउँमा उभिएर टिकटक बन्द गर्ने निर्णय गरिएको हो। प्रधानमन्त्रीज्यूलाई प्रश्न छ, गगन थापाले प्रश्न गरेका छन्। कुन सहमतिहरू हाम्रो पार्टी नेपाली काङ्ग्रेससँग कहाँ र कहिले भयो, छलफलहरू कहाँ भयो, सहमति कहिले कसले कसरी गरे उनले भनेका छन्। एकमा भने प्रधानमन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यूहरूको क्लबको बन्द कोठामा बैठकमा हुने सम्झौता पार्टीहरूको बीचमा भएको सहमति नठान्नुहोला उनले चेतावनी दिएका छन्। यो तपाईँहरू बीचको समझदारी हो, पार्टीहरूको बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनुपर्ने गगन थापाले बताएका छन्। अन्ततः पार्टी प्रमुखहरू बसेर यस्ता लहडी निर्णय र सम्झौताको भारी हामी बोक्न सक्दैनौँ, गगन थापाले बताएका छन्। बीच यही प्रसङ्गमा कति साथीहरूले सरकारले गर्ने निर्णयको सत्तापक्षकै सांसद र पार्टीका पदाधिकारीले विरोध गर्न मिल्छ भन्ने कुरा उठाउनु भएको छ। यसैबीच त्यसको उत्तर हो, मिल्छ। गलतको विरोध सबैले गर्न मिल्दछ, गर्नुपर्दछ। गगन थापाले भने हिजो पनि गलतलाई गलत भनेका हौँ, आज पनि र भोलि पनि भन्छौँ। सत्तामा हुँदा गलत पनि ठिक र त्यही कुरा प्रत्यय पक्षमा हुँदा गलत भन्ने हुँदैन, गगन थापाले बताएका छन्। बरु सरकारले आधारभूत रूपमै गलत काम गर्दा सत्तापक्ष भनेर मौन बस्नु चाहिँ गलत भएको उनले बताएका छन्। यसैबीच जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँमा को को छ हेरिँदैन। हिजो ज्ञानेन्द्रको शासन हुँदा होस् वा केही समय अगाडि नेकपाको सरकार हुँदा होस्, जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम भयो, हामी त्यसको विरुद्धमा उभिएको गगन थापाले बताएका छन्। हिजो त्यही काम अरूले गर्दा गलत, हामीले गर्दा सही हुँदैन महोदय भनेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमपूर्ण अभिव्यक्ति दिएको बताएका छन्। प्रधानमन्त्रीले टिकटक बन्द गर्ने सन्दर्भमा सत्तापक्ष र विपक्षीय सबै दलको सहमति रहेको बताएपछि रवि लामिछानेले आफूहरूको कुनै पनि सहमति नरहेको उनले बताएका छन्। उनले टिकटक बन्द गर्ने सन्दर्भमा आफूहरूसहित रासपाका कुनै पनि नेतासँग सहमति नभएको बताएका हुन्। उनले सहमति दिएका दलहरूबारे प्रश्न पार्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्रीज्यूले मेरै अगाडि आज एक कार्यक्रममा गलत तथा भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। टिकटक बन्द गर्ने सन्दर्भमा सत्तापक्षीय र विपक्षीय सबै दलको सहमति र छलफलपछि निर्णयमा पुगेको बताउनुभयो। म लगायत रासपाका कुनै नेतासँग यस विषयमा कुनै औपचारिक अनौपचारिक छलफल वा सहमति भएको छैन, छँदै छैन। उनले भने प्रधानमन्त्रीज्यूले यो गलत अभिव्यक्ति सच्याउनु हुनेछ र कुन कुन दलले सहमति जनाएका हुन् भन्ने स्पष्ट पारिदिनु हुनेछ भन्ने मलाई विश्वास लिएको छु, रवि लामिछानेले फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस् भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत मेयर बालेन्द्र शाहले मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस् भन्दै सरकारको निर्णय पुनर्विचार गर्नुपर्ने बताएका छन्। उनले टिकटक मात्र नभई अन्य सामाजिक सञ्जाललाई अनुगमन नियममा ल्याउनु पर्ने भएको बताएका छन्। मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका छन्। उनले यदि तपाईँहरू टिकटक चलाउनुहुन्थ्यो भने धेरै पटक मेरो केही समय पहिलेको भिडियो दुरुपयोग गरेर टिकटक लाइभ गरेको देख्नु भयो होला। उनले भने, केही समय यता मेरो नाममा यस्ता धेरै फेक आइडी बनेका छन् जसले मिथ्या सूचना प्रसारण पनि गरिरहेका छन्। हामीले यस्ता फेक आइडी बन्द गर्न टिकटकलाई पटक पटक अनुरोध गर्यौं। नेपाल प्रहरीको साइबर ब्युरोमा पनि गुहार्यौं, नेपाल दूरसञ्चार प्राधिकरण पनि गुहार्यौं। सबैले प्रयास गर्दा पनि टिकटकले यस्ता फेक आइडी हटाउने र मिथ्या सूचना रोक्ने कुरामा ध्यान नदिएको अवस्था भएको बालेनले बताएका छन्। मेरो व्यक्तिगत रूपमा धेरै नै फेक आइडीले गर्दा शुभचिन्तकहरूले दुःख पाउनु भएको अवस्था थियो, तर यो भन्दैमा अहिले जस्तो टिकटकलाई बन्द गर्नुपर्छ भन्ने होइन। यसले विकृति मात्रै ल्याएको मात्र छैन, धेरै नयाँ उद्यमीलाई आफ्नो बजार प्रवर्धन गर्ने थलो बनाएको छ। साथै मौका नपाएका प्रतिभाहरूलाई आफ्नो प्रतिभा देखाउने ठूलो प्लेटफर्म पनि बनेको छ। बालेनले भने, यति मात्रै होइन, टिकटकले नेपाली सङ्गीतलाई पनि अन्तर्राष्ट्रियकरण गर्न मद्दत गरेको छ। अब नेपाल सरकारलाई मेरो अनुरोध, टिकटक मात्र होइन अन्य सामाजिक सञ्जाललाई पनि अनुगमन, नियम र करको दायरामा ल्याउने प्रयास गर्दा राम्रो होला। अब भनेको करको दायरामा ल्याउने र टिकटक मार्फत सामाजिक सद्भाव बिगार्नेलाई कारवाही गर्ने संयन्त्र विकास गर्ने हो। उनले भने, अहिले जस्तो बन्द नै गर्ने होइन, बन्द समाधान होइन। अब यो बन्दलाई टिकटकसँग नियमन गर्नलाई दह्रो आधार बनोस्, मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस्, काठमाडौँका मेयर बालेन शाह बालेनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा दीपशिखाले नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सधैँभरि सरकारका काम विरुद्ध उभिने भूत सवार भएको आरोप लगाएका छन्। यहाँ व्यवसाय गर्ने कम्पनी नेपालको कानुन अनुसार दर्ता हुनुपर्दछ, नेपाल सरकारप्रति उत्तरदायी हुनुपर्दछ भन्ने कुरा टिकटकले मानेन। नेपाल सरकारले कानुन त बन्द गरिदियो। विश्वप्रकाश र गगन थापाहरूलाई आफ्नै पार्टीको समर्थनमा बनेको सरकारका काम कारबाही विरुद्ध खडा हुने भूत चढेको छ। यो कुनै नयाँ कुरा होइन। युवा देशभक्त र प्रगतिशील भनिनेहरूलाई यस्तो कुरा गर्न लज्जाबोध हुनुपर्ने हो। देशको संविधान त उहाँहरूले नै बनाएको हो नि, उनले एक कार्यक्रममा यस्तो बताएका छन्। नेता सापकोटाले टिकटक बन्द गर्ने सरकारको निर्णयमा 80% जनता खुसी भएको र एकाध नेताहरूले मात्रै विरोध गरेको उनले बताएका छन्। उनले भने, यो नयाँ युवा राजनीतिकलाई व्यवसाय बनाएका मान्छेहरूका कुरा हुन्, तर यो राजनीतिक गर्ने विषय नै होइन। टिकटकलाई नियमनमा ल्याउने उपाय यही मात्र हो। उनले नियमन भन्ने शब्द जानेर बोलेर मात्र हुन्छ र भन्दै प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका साथीहरू त सरकारमै हुनुहुन्छ नि, उहाँहरूले सरकारले गरेका निर्णयको स्वागत गर्नुपर्दछ, विरोध गर्नु हुँदैन। जनताको मतको कुरा गर्ने हो भने 80% जनता खुसी भएको उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले वर्तमान सरकार जनताको म्यान्डेट अनुसार नबनेको र पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गरेका छन्। सरकारमा 2 सिटे, 5 सिटे, 10 सिटेहरूको दादागिरीले देश बर्बादीतर्फ गएको उनको भनाइरहेको छ। सरकारमा बस्नेहरूको अविञ्चित गतिविधिले देशको स्रोत साधन दोहन भएको उनले बताएका छन्। वर्तमान सरकारले जनताको आकांक्षा भने बमोजिम काम गर्न नसकेको उनको आरोप रहेको छ। वर्तमान सरकारको निरन्तरता देशको बर्बादी भएको उनले बताएका छन्। सरकारमा 2 सिटे, 5 सिटे, 10 सिटीहरूको दादागिरीले गर्दा बर्बादीतर्फ गयो। सरकारमा बस्नेहरूको अविञ्चित गतिविधिले गर्दा देशको स्रोत साधन दोहन गर्नेतर्फ उहाँहरूको ध्यान गयो। उनले भने, देशलाई अगाडि बढाउने जनताको आकांक्षा पूरा गर्नेतर्फ गएन। त्यसकारण यो सरकारको निरन्तरतासँग देशको बर्बादीतर्फ अगाडि बढ्दै गएको छ। वर्तमान सरकारले देशको हित सोच्न पनि नसक्ने उनले बताउँदै उनले सरकार कुनै न कुनै रूपमा विघटन हुन आवश्यक रहेको बताउँदै यो सरकार विघटन हुन आवश्यक रहे पनि काङ्ग्रेसले आफूलाई दलको रूपमा उभ्याउन नचाहेको उनको दाबी रहेको छ। त्यसैले कुनै न कुनै रूपमा यो सरकार अब विघटन हुन जरुरी छ। यो असफल गठबन्धन देशको लागि अभिशाप भइसक्यो। देश नयाँ राजनीतिक कोर्समा अगाडि बढ्न जरुरी छ, तर नेपाली काङ्ग्रेसले आफूलाई पार्टीको रूपमा उभ्याउन चाहेन। उनले भने काङ्ग्रेस र काङ्ग्रेसका नेतृत्वहरूलाई नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रका नेतृत्व असिस्टेन्टको रूपमा काम गरिरहेको उनले बताएका छन्। काङ्ग्रेस माओवादीको असिस्टेन्टको भूमिकाबाट बाहिर आएर आफू सांसदको पहिलो दल हो भन्ने महसुस गरेको दिनबाटै नयाँ राजनीतिक यात्रा प्रारम्भ हुने उनको दावी छ। यसका लागि नेकपा एमाले तयार रहेको पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता खोटाङमा 10 दिनकी सुत्केरीको ज्यान गएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि जिल्ला अस्पताल दिक्तेलमा पुर्याइएकी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङकी जेनिसा सैजुको ज्यान गएको छ। यही कार्तिक 18 गते छोरीलाई जन्म दिएकी सैजुको सोमबार राति जिल्ला अस्पतालबाट अन्यत्र लैजाने तयारी गर्दा गर्दै ज्यान गएको बताइएको छ। सास फेर्न अप्ठ्यारो भएपछि जेनिसालाई सोमबार बिहान जिल्ला अस्पताल लगिएको थियो, तर एक्सरे लगायतका जाँचका क्रममा सामान्य देखिएपछि उहाँ घर फर्किनु भएको थियो। राति पुनः सास प्रश्वास फेर्न अप्ठ्यारो भएपछि उहाँलाई अटो रिक्सामा राखेर जिल्ला अस्पताल लगिएको थियो। स्वास्थ्यमा जटिल समस्या देखिएपछि स्वास्थ्यकर्मीहरूले अन्यत्र लैजान सुझाव दिएपछि गाडी खोजेर काठमाडौँ लैजाने तयारी गर्दा गर्दै सुत्केरीको ज्यान गएको बामराङका अध्यक्ष महेन्द्र राईले बताएका छन्। जेनिसा खोटाङ ओटोलिङ प्रालीमा कार्यरत थिइन्। जमेको रगत फोक्सोमा पुगेका कारण सास प्रश्वासमा समस्या निम्तिएर सुत्केरीको ज्यान गएको जिल्ला अस्पतालका डाक्टर रमेश श्रेष्ठले बताएका छन्। उनका अनुसार सुत्केरीको शरीरमा अक्सिजनको मात्रा घटेर न्यून देखिएको थियो। यसैबीच जेनिसाले जिल्ला अस्पतालमै सामान्य अवस्थामा छोरीलाई जन्म दिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता ललितपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना युवकको मृत्यु भएको छ। दर्शकबिन, मंगलबार ललितपुरमा भएको मोटरसाइकल दुर्घटनामा परी दुईजनाको मृत्यु भएको हो। ललितपुर प्रहरीका अनुसार गोदावरी नगरपालिका वडा नम्बर 10 तखेल चोकमा मंगलबार साँझ 6:40 जाँदा बा 60 प 5195 नम्बरको मोटरसाइकल दुर्घटना परेको हो। सडक छेउमा रहेको रुखमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा करिब 24 वर्षीय राम माझी र 25 वर्षीय विजय माझी रहेका छन्। प्रहरीका अनुसार दुवै सिन्धुपाल्चोकको मरिण गाउँपालिका हुन्। उनीहरूलाई उपचारका निमित्त पाटन अस्पताल लगिएकोमा त्यहीँ निधन भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले जाजरकोट अस्पताललाई आफ्नो एक महिनाको तलब सहयोग गर्ने घोषणा गरेकी छन्। अस्पताललाई चाहिने सरसामान जुटाउनका लागि सहयोग गर्ने सामी सञ्जाल मार्फत उनले बताएकी छन्। जाजरकोट अस्पतालमा विशेषज्ञ सेवासहित आइसियु सञ्चालन गर्न सहयोग मिल्ने विश्वास उनले लिएकी छिन्। उनले सो कार्यमा सहयोग गर्न समेत सबैलाई आग्रह गरेकी छिन्। जाजरकोट भूकम्पपछि चिकित्सकको टोली लिएर उनी त्यहाँ पुगेकी थिइन्। उनले लेखेकी छिन्, उपकरण थप्ने विषयमा केही साथीहरूले मलाई सांसद विकास कोषबाट गर्नुहोस् न भन्नुभएको रहेछ। पुनः जानकारी गराउँछु, त्यो निर्वाचन क्षेत्र विकास कोष सांसद विकास कोष सर्वोच्चद्वारा रोक्का रद्द भइसकेको अवस्था छ। यद्यपि मेरो एक महिनाको तलब यो अस्पताललाई चाहिने सामान जुटाउनमा सेवाभाव तथा सानो सहयोग गर्नेछु। नेपाल सरकार स्वास्थ्य मन्त्रालय सङ्घ प्रदेशलाई पनि ध्यान आकर्षण गराएको छु। हजुरहरू मनकारी नेपालीजीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास छ। आशा छ चाँडै नै जाजरकोट जिल्ला अस्पतालमा विशेषज्ञ सेवासहित आइसियु पनि सञ्चालन गर्न सकिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा जुवाको खालबाट हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा गैर आवासीय नेपाली सङ्घमा आबद्ध दुईजना अभियन्ता समेत रहेका छन्। यस्तै नागार्जुन नगरपालिका स्थित चङ्गुनारायण सामुदायिक संस्थाका अध्यक्ष प्रताप दानी पनि पक्राउ परेका छन्। जुवा खेलिरहेका 22 जनालाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँको ठुलो भर्याङ क्षेत्रबाट पक्राउ परेका उनीहरूको साथबाट 4,92,000 नगद समेत बरामद भएको जिल्ला प्रहरीका परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिएका छन्। हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेकाले उनीहरूलाई छाड्न तीव्र दबाव आइरहेको समेत बताइएको छ। प्रहरी वृत्त स्वयम्भूको टोलीले पक्राउ गरेको र हाई प्रोफाइल भएकाले छाड्न तीव्र दबाव आइरहेको ती अधिकारीको भनाइरहेको छ। उनले हाई प्रोफाइल भनिएका व्यक्तिहरूको थप विवरण भने खुलाउन नचाहेको हुन्। पक्राउ पर्नेमा प्रहरीका हाकिम आफन्त समेत रहेका छन्। पक्राउ पर्नेहरू अम्बिर अधिकारी, नवराज तामाङ, सरोज अधिकारी, श्यामबाबु टेक लगायतका हाई प्रोफाइल समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक बाबुहरू, यसैबीच यता पोखरामा फुल मेलामा नबिकेका माला बापत महानगरपालिकाले प्रतिमाला 20 रुपियाँ दिने बताएको छ। दर्शकबिन, पोखरामा सयपत्री फुल मेलामा नबिकेका माला बापत पोखरा महानगरपालिकाले किसानलाई प्रतिमाला 20 रुपियाँ दिने घोषणा गरेको छ। पोखराको श्री कम्प्लेक्स परिसरमा 25देखि 28 कार्तिकसम्म सञ्चालन भएको सयपत्री फुल मेला प्रदर्शनीमा किसानहरूले बिक्रीका लागि राखेको करिब 6500 माला बिक्री नभएको महानगरपालिकाले अनुमान गरेको छ। ती माला बापत किसानलाई प्रतिमाला माला 20 रुपियाँ प्रोत्साहन दिने रकम दिने महानगरपालिकाका निर्देशक विकास महाशाखा प्रमुख मनोहर कडियालले जानकारी दिएका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले टिकटक बन्द गराउने सरकारको निर्णयलाई घुमाउरो भाषामा समर्थन जनाएका छन्। टिकटक बन्द गराउने निर्णयमा काठमाडौँका मेयर बालेन्द्र शाहले प्रतिक्रिया दिँदै मेरो नाममा फेक लाइभ बसेर लाखौँ कमाउनेको माया लागेको छ भनेका छन्। टिकटक बन्द गराउने सरकारको निर्णयमा अरू केही दुःख नलागे तापनि आफ्नो फेक नामबाट लाइभ बसेर लाखौं कमाउनेहरूको माया लागेको उनको टिप्पणी रहेका छन्। यसैबीच उनले टिकटक बन्द गर्दा धेरैको रोजगारी खोसिएको भन्दै व्यङ्ग्य समेत गरेका छन्। अरू त केही दुःख लागेन, मेरो नाममा फेक लाइभ बसेर लाखौं कमाउनेको चाहिँ माया लागेको छ, दुःख लाग्यो, रोजगारी सिर्जना भएको थियो, उनले भनेका छन्। दर्शक महानुभावहरू, नेपालमा टिकटक बन्द भएपछि विभिन्न नेता तथा सङ्घ संस्थाहरूले प्रतिक्रिया दिइरहेका छन्। टिकटक बन्द गर्ने निर्णयको कतिपय नेताहरूले चौतर्फी विरोध गरेका छन् भने कतिपय नेताहरूले यसको स्वागत समेत गरेका छन्। टिकटक बन्द गर्ने निर्णयको नेकपा एमालेका नेता महेश बस्नेतले स्वागत गरेका छन् भने कतै स्वागत कतै विरोध समेत भएको छ। दर्शकबिन, सामाजिक सद्भाव बिथोल्ने गतिविधि बढेको निष्कर्ष निकाल्दै सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय टिकटकबाट सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलल पुर्याउने गतिविधि बढेकोले त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारले आवश्यक व्यवस्था गर्नुपर्ने आवाज उठिरहेको सन्दर्भमा नेपालभित्र टिकटक बन्द गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको हिजोको बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। टिकटक बन्द गर्ने निर्णय आजै भइसक्यो। प्राविधिक पक्ष मिलाउनु पर्ने भएकाले सम्बन्धित व्यक्ति लागिरहनु भएको छ। मन्त्री शर्माले भने सञ्चार मन्त्रालय र दूरसञ्चार तथा प्राधिकरणले यसबारे तयारी थालेको छ। सम्भवतः आजैदेखि टिकटक बन्द हुँदैछ। उनले भने पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलबल्याउने गतिविधि बढिरहेकाले त्यसलाई नियन्त्रण गर्न सरकारले आवश्यक व्यवस्था गर्नुपर्ने आवाज उठिरहेको बताएको हो। यसैबीच टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागत योग्य भएको भन्दै विभिन्न राजनीतिक दलका नेता एवं सरोकारवालाले प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्माले सामाजिक सद्भाव खलबलाउने समाजलाई नकारात्मक बाटोतिर लैजाने भएकाले सरकारको निर्णय स्वागत योग्य भएको प्रतिक्रिया दिएका छन्। सरकारले गरेको यो निर्णय स्वागत योग्य छ र पूर्ण रूपमा कार्यान्वयन हुनुपर्दछ। उनले भने व्यक्ति, समाज र मुलुकका लागि यो निर्णय अपरिहार्य थियो, त्यसैले तत्कालका लागि बन्द गरिएको हो, तर आवश्यकता र प्रभावकारिताको हिसाबले पुनः सञ्चालन गर्न सकिने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सरकारको निर्णय स्वागत योग्य भएको र यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। समाजमा अनैतिक गतिविधि फैलाउन टिकटकको दुरुपयोग भइरहेकाले सजगता अपनाउँदै सरकारले उचित समयमा सही निर्णय लिएको समेत उनको भनाइरहेको छ। पछिल्लो समय टिकटकको गलत रूपमा अभ्यास हुँदा सामाजिक सद्भाव भड्काउने किसिमका सामग्री प्रचार प्रसार हुँदै आएको छ। यसले व्यक्ति, समुदाय र सिङ्गो प्रणालीमाथि नै नकारात्मक भ्रम फैलाउने खालका गलत प्रचार प्रसारले त्यसभन्दा पर गएर नकारात्मक माहौल सिर्जना भइरहेको आम बुझाइरहेको छ। टिकटककै कारण पारिवारिक सम्बन्धमा विग्रह, सम्बन्ध विच्छेद, सामाजिक विचलन, व्यक्तिगत लाञ्छना, व्यक्तिको नैसर्गिक अधिकारको हनन लगायतका गतिविधि बढेपछि सम्भावित जोखिम नियन्त्रण गर्न सरकारले टिकटकलाई तत्काल बन्द गर्ने निर्णय गरेकोले दावी गरेका हुन्। दर्शकबिन, यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका संसदीय दलका सचेतक महेश बर्तौलाले सरकारले कानुनी व्यवस्था सुनिश्चित गरेर सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्नुपर्ने धारणा राखेका हुन्। उनले भने टिकटकका कारण परिवार, समाज र राष्ट्रमै गलत क्रियाकलाप भएका छन्। टिकटकबाट चाहिने नचाहिने काम पनि भएको छ, तर यसरी सामाजिक सञ्जाललाई बन्द गर्ने होइन, यसलाई कानुन मार्फत नियमन गर्नुपर्ने उनले बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले पनि सामाजिक सञ्जालमा पोस्ट गर्दै टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागत योग्य रहेको बताएका हुन्। अन्य सामाजिक सञ्जाल र युट्युबमा पनि नियमन गर्न उनले सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले नियन्त्रण गर्ने भन्दा पनि कानुन बनाएर नियमन गर्नुपर्ने धारणा राखेका थिए। यसैबीच काङ्ग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गर्न नहुने समेत टिप्पणी गरेका छन्। टिकटकको सकारात्मक दुरुपयोग भए राजनीतिक दल र अभियन्तालाई जनतासँग साक्षात्कार कार्य गर्ने उपयुक्त माध्यम हो उनले भने, तर प्रविधिको दुरुपयोग गरेर व्यक्तिगत स्वतन्त्रतामा हनन, समाजमा आपराधिक गतिविधि बढाउन प्रयोग पुग्ने सामग्री बेगबेगी रूपमा आइरहेकाले यसलाई प्रभावकारी नियमनको अपरिहार्य रहेको बताएका छन्। जनमत पार्टीका नेता केन्द्र प्रवक्ता डाक्टर शरदसिंह यादवले व्यक्ति स्वतन्त्रताको नाममा टिकटकमा छाडापान चलिरहेका र व्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने काम भइरहेकोले सचेत हुनुपर्ने अवस्था आएको समेत उनले बताएका छन्। उनले भने व्यक्ति स्वतन्त्रका नाममा व्यक्तिगत स्वतन्त्रतामाथि धावा बोल्ने काम टिकटक र युट्युबका माध्यमबाट केही व्यक्ति र समूहले चलाइरहेका छन्। यसले सचेत हुनुपर्ने अवस्था आएको देखिएको भन्दै बन्दै गर्ने पक्षमा त हामी छैनौँ, तर सरकारले टिकटकको प्रभावकारी नियमन गर्ने र गलत सामग्रीलाई बन्द गरेर सही सामग्रीलाई प्रोत्साहित गर्नु राम्रो हुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता यमपञ्चक अर्थात् आज तिहारको चौथो दिन, आज गोवर्धन पर्व, बलि गोरु र हलीको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। कार्तिक शुक्ल प्राप्तिका दिन गोवर्धन पर्व बलि गोरु र हलीको पूजाआजा गरी सम्मान प्रकट गरिन्छ। आजका दिनमा घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत मनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिन्छ। द्वैपर युगमा भगवान कृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षबाट बचाएको सम्झनामा गोवर्धन पर्वको पूजा गर्ने चलन बसेको धर्मशास्त्री प्रा डाक्टर देवमणि भट्टराईले बताएका छन्। गोवर्धन पूजा प्रतिपादका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायकले बताएको छ। दर्शकबिन, यति बेला नेपाल सरकारले टिकटक नेपालमा ब्यान गर्ने भएपछि नेपालमा एक प्रकारको भुइँचालो मचिएको छ। यसैबीच टिकटक बन्द गर्ने सरकारको निर्णयपछि गगन कुमार थापाले टिप्पणी गर्दै सरकार उल्टो कदम हिँडेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक बन्द गर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत गगन थापाले सरकारको टिकटक बन्द गर्ने निर्णय उल्टो कदम भएको प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, सामाजिक सञ्जालमा टिकटक बन्द गर्ने निर्णय गरेर सरकारले उल्टो कदम हिँडिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत भएको गगन थापाले बताएका छन्। यो एउटा सामाजिक सञ्जाल बन्द नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा व्यक्तिगत स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनु पर्ने र यसमा किन्तु परन्तु कोही पनि नचल्ने गगन थापाले बताएका छन्। दर्शकबिन, यता भने टिकटक बन्द गर्ने तत्काल निर्णय फिर्ता लिनुपर्ने सरकारलाई आग्रह गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री अर्का विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टिकटक बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका हुन्। सामाजिक सञ्जालमा दोष फैलाउनेलाई पहिचान गर्न आग्रह गर्दै महामन्त्री शर्माले टिकटक बन्द गर्ने सोच अलोकतान्त्रिक भएको समेत बताएका छन्। उनले लेखेका छन्, सरकार स्पष्ट होस्, राज्यले स्वच्छता नियन्त्रण गर्ने हो, स्वतन्त्रता नियन्त्रण गर्ने होइन। सामाजिक धार्मिक सहिष्णुताको रक्षा समाजको आत्मअनुशासन र सरकारको सुशासनले हुने हो। सामाजिक सञ्जाललाई आत्मसुशासन कसरी ल्याउने भन्ने बारेमा खुल्ला छलफल गरौँ, तार्किक निष्कर्ष फैलाउँ र पालना गरौँ। टिकटक बन्दको निर्णय अलि अविलम्ब फिर्ता गर्न उनले माग गरेका छन्। महामन्त्री शर्माले गन्धर्वमा पिलो आयो भने गर्दन नै काटिदिने कि जोखिमसहित उपचार खोज्ने भन्ने प्रधानमन्त्रीलाई पुष्पकमल दाहाल प्रचण्डलाई समेत उनले प्रश्न गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने जोड दिएका छन्, तर बन्द गर्नु गलत भएको उनको प्रतिक्रिया रहेको छ। सरकारले आज मात्रै टिकटक बन्द गर्ने निर्णय गरेपछि लामिछानेले यस्तो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछानेले यस्तो लेख लेखेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, बन्द गर्ने होइन। समस्या कन्टेन्टको हो, प्लेटफर्मको होइन। अराजकता अभिव्यक्तिमा होला, माध्यमको के दोष? उनले भने टिकटकका कैयौँ युजर र कन्टेन्ट खराब छन्, तर सबै युजर र कन्टेन्ट खराब छैनन्। प्राविधिक रूपमा खराबलाई कन्ट्रोल गर्न सकिन्छ। रवि लामिछानेले भनेका छन्, टिकटकमा हालेको भिडियो रिलमा हाल्न मिल्छ, इन्स्टामा हाल्न मिल्छ, फेसबुकमा हाल्न मिल्छ, के सबै प्लेटफर्म बन्द गर्दै जाने हो त भन्दै प्रश्न गरेका छन्। यो निर्णय गर्ने सत्ताधारी दल कैयौँ नेताहरू भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने हो त उनले प्रश्न गरेका छन्। मूलधारले ढोका बन्द गरेका कैयौँ प्रतिभाहरू सामाजिक सञ्जालबाट उधाए। मूलधारले लुकाएका कैयौँ समाचार सामाजिक सञ्जालले उजागर गरेर सामाजिक सञ्जालले फैलाएका कैयौँ अफवाहहरूलाई मूलधारले फेक प्रमाणीकरण गरे। आजको युगमा सोसल मिडियाको विकल्प सुधारिएको भनेका छन्। उनले भने बेटर इम्प्रुभेड एन्ड डिसिप्लिन सोसल मिडिया हो। सत्ताधारी दलकै जिम्मेवारी पदाधिकारीहरूको विरोध गर्दै अर्थ चाहिँ बुझिएन कि निर्णय माओवादी केन्द्रको मात्रै हो र उनले प्रश्न गरेका छन्। दर्शकबिन, यता भने एमालेका महासचिव शङ्कर पोखरेलले टिकटक बन्द गर्ने कुरा उचित भएन है भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले टिकटक बन्द गर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। उनले नियमनकारी कानुन बनाउँदा विरोध गर्ने तर नियमनको नाममा छनौट आधारित प्लेटफार्म बन्द गर्ने कुरा उचित नभएको टिप्पणी गरेका छन्। उनले कन्टेन्टमा आधारित नियमन नै अराजकता र छाडापन रोक्नु उपयुक्त बाटो भएको सुझाव दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, नियमनकारी कानुन बनाउँदा विरोध गर्ने तर नियमका नाममा छनौट आधारित प्लेटफार्म नै बन्द गर्ने कुरा उचित भएन है। अराजकता र छाडापनका लागि कुनै प्लेटफार्मको मात्र प्रयोग भएको छ वा हुन्छ भन्ने कुरा सत्य होइन। कन्टेन्टमा आधारित नियमन नै अराजकता र छाडापन रोक्ने उपयुक्त बाटो हो, ध्यान देऊ भनेर उनले बताएका छन्। दर्शकबिन, यसो त नेपालमा मात्रै नभएर नेपालमा मात्रै होइन अन्य मुलुकमा पनि टिकटक बन्द रहेको छ। दर्शकबिन, सामाजिक सद्भाव र व्यक्तिगत घृणा फैलाउने माध्यमको रूपमा दुरुपयोग हुन थालेपछि सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। नेपालमाझ पनि चर्चित बन्दै गएको टिकटकका कारण साइबर अपराध घटनाहरू बढेपछि यसलाई नियमन गर्ने बारे बहस चलेको थियो। अघिल्लो साता गृह मन्त्रालय, साइबर ब्युरो, गृह मन्त्रालय र टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिबीच यसको नियामक निकायबारे छलफल गरेको थियो। उक्त छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ र प्रमुख विपक्षी दल नेताहरूसँग समेत सामाजिक सञ्जाल नियमनको विषयमा छलफल गरेका थिए। छलफलमा सच्चा साझेदार दल मुख्य दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसम्मले टिकटकले ल्याएको विकृतिबारे बैठकमा छलफल भएको थियो। प्रधानमन्त्रीले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका जारी गर्न सहज होस् भन्ने उद्देश्यले बैठक राखेका थिए। उक्त बैठकमा सबै दलका नेताहरूले कुनै न कुनै रूपमा विकृत फैलिएको माध्यमलाई नियमन गर्न जरुरी रहेको भन्ने साझा अभिव्यक्ति दिएपछि सरकारले सोमबारको बैठकबाट टिकटकलाई बन्द गर्ने निर्णय गरेको हो। नीतिगत रूपमा आजदेखि बन्द भयो। प्राविधिक रूपमा कति समय लाग्ने कुरा त्यो भने हेर्न बाँकी रहेको छ। प्राविधिक रूपमा आवश्यक पर्ने व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ, सञ्चार मन्त्री शर्माले कान्तिपुरसँग भनेकी छन्। लगातार सामाजिक सञ्जाल टिकटकबाट लगातार रूपमा सामाजिक सद्भाव बिथोल्ने र हाम्रो पारिवारिक संरचना सामाजिक सम्बन्धलाई खलल हुने गरी लगातार प्रचार प्रसार भइरहेको पनि मन्त्री शर्माले बताएका थिए। टिकटक बन्दै गर्ने सरकारको निर्णयलाई लिएर तत्काल दुई थरी प्रतिक्रिया आएका छन्। यो निर्णयलाई लिएर सामाजिक सञ्जालमै पनि फरक फरक मतहरू प्रकट भएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले भन्दै गर्ने चाहिँ सरकारको उल्टो बाटो भएको प्रतिक्रिया दिएका छन्। केहीले यो निर्णय ठिक भएको पनि बताएका छन्। बन्द गर्ने कुरा ठिक नभएको भन्नेहरू अभिव्यक्ति स्वतन्त्रताको अधिकारप्रति इङ्गित गरेका छन्, तर अभिव्यक्ति स्वतन्त्रता प्रयोग अराजकको हदमा नहुने सरकारको ध्यान रहेको छ। सञ्चार मन्त्री रेखा शर्माका अनुसार अभिव्यक्ति स्वतन्त्रता आधारभूत अधिकार भए पनि जसले जसलाई जे बोले पनि हुने प्रवृत्ति भएको भन्दै सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको बताइएको छ। पछिल्लो 4 वर्ष 3 महिनामा नेपाल प्रहरीमा 1648वटा साइबर अपराधका उजुरी दर्ता भएकोमा अधिकांश टिकटकसँग सम्बन्धित भएको तथ्याङ्क रहेको छ। कान्तिपुरमा अघिल्लो साता प्रकाशित समाचार रिपोर्ट अनुसार पछिल्लो समय टिकटकको दुरुपयोग गरी साइबर आपराधिक गतिविधि गर्ने घटना तीव्र गतिले बढेको देखाइएको बताइएको छ। दर्शकबिन, यतै यसैबीच यता भने दूरसञ्चार प्राधिकरणले पत्र काटेको छ। 24 घण्टामा टिकटक बन्द हुने दावी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। सेवामा बसेको मन्त्रिपरिषद बैठकले सामाजिक द्वेष फैलाएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको हो। लगत्तै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भने हामीलाई टिकटकलाई पनि इमेल लेखेका छौँ, 24 घण्टामा सबै ब्लक हुन्छ होला उनले भनेका छन्। अन्तत दर्शक महानुभावहरू, दूरसञ्चार प्राधिकरणले पनि 24 घण्टामा टिकटक बन्द हुने गर्दै दावी गर्दै दर्शक महानुभावहरू पत्र काटेको छ। दर्शकबिन, यता भने टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक र दुर्भाग्य भएको राप्रपाले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले टिकटक बन्द गर्ने निर्णय अस्वीकार्य र आपत्तिजनक दुर्भाग्य रहेको जनाएको छ। सरकारले टिकटकलाई प्रतिबन्ध गरेर अधिनायकवादीको नयाँ अध्याय प्रारम्भ गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। लोकतन्त्रमा विधि पद्धति बसाल्ने, विकृति विसङ्गति रोक्ने नियम गर्ने कुरा प्रावधान हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुरा स्वीकार्य छैन। हिजो कसैले गरेको थियो त्यो गलत, आज कसैले गर्दैछ भने त्यो पनि गलत र भोलि कसैले गर्नेछ भने त्यो पनि गलत भएको राप्रपाले बताएको छ। जनतालाई सेवा प्रवाह नगर्ने, सुशासन नदिने, तिनका समस्या समाधान नगर्ने तर सामाजिक सञ्जालमा हुने आलोचनासँग त्रसित हुनेले टिकटकमा प्रतिबन्ध लगाउन हास्यास्पद र विडम्बनापूर्ण छ, उनले सामाजिक सञ्जालमा लेखेको छ। उनले अगाडि लेखेका छन्, सरकारको दलका नेताहरूको आलोचना त जताततै सुनिन्छ कि आलोचना गर्ने टिभी, रेडियो, पत्रिका, फेसबुक, युट्युब, ट्विटर लगायत पनि बन्द गर्ने सरकारको नीति हो भन्दै राप्रपाले प्रश्न गरेको छ। निर्णय तत्काल फिर्ता लिऊ र जवाब दिऊ भन्दै राप्रपाले नेपाल सरकारसँग जवाब मागेको छ। यसका साथै उनले काङ्ग्रेसलाई पनि व्यङ्ग्य गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता भने टिकटक ब्यान गर्ने निर्णयलाई स्वागत गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले सरकारले सामाजिक सञ्जाल नियमन गर्नु र सामाजिक सञ्जाल र युट्युब पनि नियमन गरोस् भन्दै उनले माग गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले टिकटक ब्यान गर्ने सरकारको निर्णय स्वागत योग्य रहेको बताएका छन्। साथै उनले सामाजिक सञ्जाल र युट्युब पनि नियमन गर्न उनले सरकारलाई सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत अपराध गरिरहेका लागि कारबाहीको दायरामा ल्याउन उनले सरकार समक्ष माग गरेका छन्। नेपालमा टिकटक ब्यान गर्ने सरकारको स्वागत योग्य निर्णय छ। अन्य सामाजिक सञ्जाल र युट्युबमा पनि तत्काल नियमन गरियोस्। यो माध्यमबाट अपराध गरिरहेकाहरूलाई कारबाहीको दायरामा ल्याइयोस्, सामाजिक सञ्जालमा उनले लेखेका छन्। टिकटक ब्यान गर्ने निर्णयलाई स्वागत गर्दै नेकपा एमालेका नेता तथा प्रभावशाली नेता महेश बस्नेतले सरकारले सामाजिक सञ्जाल र युट्युब पनि नियमन गर्न उनको माग रहेको छ। दर्शकबिन यसैबीच यता बर्दियामा दुई समूहबीच झडप हुँदा खुकुरी प्रहारबाट एकजना युवाको मृत्यु भएको छ। बर्दियामा खुकुरी प्रहार गरी एकजना युवाको हत्या गरिएको छ। गुलेरिया नगरपालिका 5 सुहेल वानमा खुकुरी प्रहारबाट गुलेरिया 6 का 23 वर्षीय बडोर घिमिरेको हत्या गरिएको छ। गम्भीर घाइते घिमिरेलाई उपचारका लागि अस्पताल लैजाने क्रममा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिएका हुन्। गत राति दुई समूहबीच झडप भएको थियो। झडपमा संलग्न व्यक्ति फरार रहेका र उनीहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकारले सांसद विकास कोषको रकम भूकम्पपछिको पुनर्निर्माणमा खर्च गर्ने निर्णय गरेको छ। सरकारले जाजरकोट भूकम्प पीडितको पुनर्निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउन व्यक्ति, सङ्घ संस्थाका साथै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आह्वान गर्ने समेत निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रिपरिषद बैठकले भूकम्पपछिको पुनर्निर्माणका लागि प्रारम्भिक अनुमानभन्दा निकै बढी स्रोत आवश्यक पर्ने देखिएकाले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन आग्रह गर्ने निर्णय गरेको छ। बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि सांसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको रु 8 अर्ब 25 करोड हाललाई भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएका छन्। यसैबीच यस्तै थप रु 1 अर्ब 75 करोडको समेत सो कोषमा थप गरी जम्मा 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। बैठकले नेपाल भूकम्प प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गर्ने निर्णय समेत गरेको मन्त्री शर्माले जानकारी दिएका हुन्। उक्त अध्ययनका लागि सरकारका मुख्य सचिवलाई जिम्मेवारी दिएको छ। यसैबीच मुख्य सचिवले अध्ययन गरेपछि प्रतिवेदन पेश गर्ने बैठकले निर्णय गरेको छ। मन्त्रिपरिषदले भूकम्पका कारण आवास पूर्ण रूपमा क्षति भएर आंशिक क्षति र क्षति भए पनि बसोबास गर्न योग्य नरहेको घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्ता गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने बताइएको छ। दर्शकबिन यसैबीच यता नेपालमा हवाई जहाज बिग्रिने क्रम नरोकिएको अवस्था रहेको छ। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजमा समस्या आएपछि यात्रु झारिएको छ। दर्शक महानुभावहरू, नेपाल एयरलाइन्सको 9N ABU कलासाइनको ट्विन टायर जहाजको बायाँ इन्जिनमा समस्या आएपछि सिमीकोट विमानस्थलमै रोकिएको छ। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजमा समस्या आएपछि विमानभित्रका यात्रुहरूलाई झारिएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको ट्विन टायर जहाजको एउटा इन्जिनले काम नगरेपछि विमानस्थलबाट यात्रुहरूलाई झारिएको हो। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजको बायाँ इन्जिनले काम नगरेपछि मर्मतको लागि सिमीकोट विमानस्थलमै रोकिएको हो। नेपाल एयरलाइन्सको 9N ABU कलासाइनको ट्विन टायर जहाजको बायाँ इन्जिनमा समस्या आएको नागरिक उड्डयन प्राधिकरण सिमीकोटका प्रमुख महेन्द्र सिंहले जानकारी दिएका छन्। जवाबमा प्राविधिक समस्या आएपछि नेपाल एयरलाइन्सको ट्विन टायर जहाज सिमीकोट विमानस्थलमै रोकिएको बताइएको छ।
दर्शक महानुभाव, यसैबीच यता लक्ष्मी पूजामा बालेको मौनबत्तीबाट सल्किएको आगोले घर जलेर नष्ट भएको छ भने 30 लाख बराबरको क्षति भएको छ। बैतडीमा लक्ष्मी पूजाका दिन बालिएको मौनबत्तीबाट सल्किएको आगोले घर जलेर नष्ट भएको छ। पुर्चौडी नगरपालिका 1 डाँडाकोटका जयनन्द जोशीको घरमा आइतबार राति 9:30 बजेको समयमा मौनबत्तीबाट सल्किएको आगो विद्युतको तारसम्म पुगेको र विद्युतको तार सर्ट भई घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी खेम विक्रम सिंहले जानकारी दिएका छन्। घरमा रहेका दुईवटा ग्यास सिलिन्डर पड्किएपछि घरमा थप क्षति पुगेको उनले बताएका छन्। स्थानीय तथा प्रहरीको सहयोगमा करिब 1 घण्टापछि आगो नियन्त्रणमा भएको थियो। जोशीको घर पूर्ण रूपमा जलेर सबै सरसामान जलेर खाक भएका छन्। उक्त घरमा डेढा गरिबस्ने कर्मचारीको एक थान ल्यापटप समेत आगलागीमा परेर नष्ट भएको छ। यसैगरी आगलागीबाट 2 तोला सुन, 50 तोला चाँदी पनि नष्ट भएको छ। प्रहरीका अनुसार आगलागीबाट करिब 30 लाख रुपियाँ बराबरको क्षति भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा बाहिरबाट विविध खाले चिज प्रवेश गरिरहेको बताएका छन्। उनले अहिले नेपाली सीमा समाजमा असाध्यै तीव्र ढङ्गले इसाई धर्म विकास भएको गुनासो गरेका छन्। ठाउँ ठाउँमा अहिले यति धेरै चर्चहरू विकास भएका छन्, त्यो त हाम्रो मौलिक त होइन। अघिल्लो चुनावमा जाँदा कोही पनि थिएन, अहिलेको चुनावमा जाँदा प्रत्येक ओडामा चर्चहरू बनिरहेका रहेछन्। सोमबार काठमाडौँको इतुम्बाहामा आयोजित एक कार्यक्रममा उनले भने, उनले इसाई धर्मको विस्तार किन भइरहेको छ, नेपाली मौलिकताहरूमा किन नेपाली जनता रुचि राखी गरिरहेका छैनन् र गर्न सकेका छैनन्, के कारणले मान्छेहरूले आफ्नो आस्था परिवर्तन गरिरहेका छन्, यो सबैले गम्भीर रूपले सोच्नुपर्ने विषय भएको उनले बताएका छन्। उनले यसले भोलि सांस्कृतिक द्वन्द्व र सङ्कटहरू ल्याउन सक्ने समेत चेतावनी दिएका छन्।